देश चलाउने व्यक्ति बनोस् र आफ्नो गाउँठाउँ वार्डमा समस्याहरू आइरहेको छ भने त्यहाँ समाधान गर्ने किसिमको चाहिँ एउटा प्रोडक्ट बनेर निक्लोस्।
ताली बजाएर कृपया हाम्रा बाल सञ्जालका क्रिस्टिना साई, एबी।
जानुपर्ने हुन्छ। हामी अरूभन्दा भिन्न सहर, अरूभन्दा उन्नत सहर, अरूभन्दा विकसित सहर हुनका निम्ति हामी हरेक ठाउँबाट अब्बल भएर अगाडि बढ्नुपर्छ। धरानलाई समृद्धिमा जोड्नुपर्छ, धरानलाई संस्कृतिमा जोड्नुपर्छ, धरानलाई नेपालका सबै ऐन कानुन विधि विधानमा चाहिँ रहेर देशको विकासका निम्ति अगाडि बढ्न सक्ने नगर हो भन्ने साबित गर्न सक्नुपर्छ।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्री शिक्षा माध्यमिक विद्यालय धरान 2 मा छौँ र आज विशेष गरी यो पानी झरी नबनिकन यो हामी रिपोर्टिङ गरिरहेका छौँ। यो स्कुलमा चाहिँ आज यस वडाको चाहिँ बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम रहेको छ र यसको रिपोर्टिङ गर्नका लागि हामी प्रत्यक्ष रूपमा यहाँ उपस्थित भइसकेका छौँ र भर्खरै मात्र हामीले वडा अध्यक्षज्यूसँग पनि र यस स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि प्रत्यक्ष कुराकानी गरिसकेका छौँ र आज विशेष गरी प्रदेश नम्बर 1 का माननीय यशोधा कायस्थ म्याम यहाँ चाहिँ आज प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ धरान उपमहानगरपालिकाका मेयर, उपमेयर लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताज्यूहरू पनि यहाँ आएर चाहिँ यो कार्यक्रमलाई सफल पार्ने योजना रहेको भन्ने कुराको जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ र पक्कै पनि हिजो भर्खरै मात्र धरान 3ले भानु स्मृति स्कुलमा चाहिँ एउटा कार्यक्रम आयोजना गरेर आफ्नो वडालाई चाहिँ वडा बालमैत्री वडा भनेर सार्वजनिक गरिसकेको अवस्था छ र यति बेला धरान 2ले पनि यति बेला चाहिँ यो आफ्नो वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका लागि यो कार्यक्रम आयोजना गरिरहेको छ र पक्कै पनि यसरी धरान उपमहानगरपालिका छिटोभन्दा छिटो बालमैत्री वडा सबैतिरबाट घोषित भएर चाहिँ बालमैत्री नगर बन्न सक्यो भने पक्कै पनि एउटा ठुलो सफलता हुनेछ भन्ने सम्भावना हामी देखिरहेका छौँ र यसलाई सफल पार्नका लागि यति बेला विभिन्न वडाका वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू चाहिँ लागि परिरहनु भएको जानकारी गराउन चाहन्छौँ।
सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई वडा नम्बर 2 वडा कार्यालयको तर्फबाट सबैलाई अभिवादन नमस्कार गर्न चाहन्छु। आज हाम्रो 2 नम्बर वार्डको एउटा कार्यक्रम वडा बालमैत्री वडा घोषणा कार्यक्रम छ। अब पानी पनि परिरहेको छ। पानी परे पनि जे भए पनि एउटा बालबालिकाहरूलाई एउटा चाहिँ सचेत गराउने सचेतना कार्यक्रम, बालबालिकाको भविष्यलाई उज्जवल बनाउने कार्यक्रम, दुर्व्यसनमा नफसोस्, समाजको एउटा जिम्मेवारी व्यक्ति बनोस्, देश चलाउने व्यक्ति बनोस् र आफ्नो गाउँठाउँ वार्डमा समस्याहरू आइरहेको छ भने त्यहाँ समाधान गर्ने किसिमको चाहिँ एउटा प्रोडक्ट बनेर निक्लोस्। हाम्रो वडा नम्बर 2 को निकेतन स्कुलको विद्यार्थीहरू र मेरो 2 नम्बर वडावासीमा जति पनि हाम्रो बालबालिकाहरू छ उहाँहरूलाई म सन्देश दिन चाहन्छु, अभिभावकहरूलाई म सन्देश दिन चाहन्छु। र आजको कार्यक्रम हामी यो बालमैत्री वडा घोषणा कार्यक्रमको चाहिँ एकदमै पानी परे पनि हामी भव्य र सभ्यको रूपमा हामी मनाउन गइरहेको छौँ र सबैलाई वडावासीहरू र हामीले निमन्त्रणा गरेका व्यक्तिहरू, प्रमुख अतिथिज्यूहरू सबैजना आउनुहुनेछ र यो कार्यक्रमलाई चाहिँ आज बाल मैत्री वडा घोषणा कार्यक्रमलाई सफल बनाइदिनु हुन म वडा नम्बर 2 को अध्यक्षको तर्फबाट र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको अध्यक्षको तर्फबाट सबैलाई यो कार्यक्रम सफल बनाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि हाम्रो प्रदेश नम्बर 1 को हाम्रो वडा नम्बर 2 कै हाम्रो भाउजू हुनुहुन्छ यशोधा कायस्थ। उहाँलाई चाहिँ हामीले चाहिँ माननीयज्यूलाई चाहिँ प्रमुख अतिथिमा हामीले निमन्त्रणा गरेका छौँ। अरू हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहब, हाम्रो उपमेयरज्यू, अरू विशिष्ट अतिथिहरूमा चाहिँ प्रहरी साथीहरू र चाहिँ जिम्मेवारी सङ्घ संस्थाका जिम्मेवारी साथीहरू अनि हाम्रो पार्टीका दलका साथीहरूलाई र हाम्रो अन्य व्यक्तिहरूलाई हामीले चाहिँ यहाँ निमन्त्रणा गरेको छौँ। हजुर, thank you, thank you.
दर्शक महानुभाव, यति बेला हाम्रो फ्रेममा चाहिँ प्रदेश माननीय श्रेष्ठ यशोधा कायस्थ म्याम चाहिँ आइरहनु भएको छ। यो धरान वडा नम्बर 2 को वडा बाल मैत्री घोषणा कार्यक्रममा चाहिँ यति बेला प्रदेश माननीय यशोधा कायस्थ म्यामको उपस्थिति भइसकेको छ र उहाँ यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ र यति बेला उहाँको आगमनसँगै अब यो कार्यक्रमको चाहिँ शुभारम्भ हुन गइरहेको छ। दर्शक महानुभावहरू,
ताली बजाएर कृपया हाम्रा बाल सञ्जालका क्रिस्टिना साई, एबी मास्के लगायतलाई स्वागत नृत्यको लागि तयार भइदिनु हार्दिक अनुरोध गर्दछु। यो पछि तुरुन्तै भएको हुनाले अग्रिम जानकारी।
हाम्रो कार्यक्रम प्रस्तुता वडा नम्बर 2 का सचिव मोगाधनज्यूलाई धन्यवाद दिन चाहन्छु। बालमैत्री वडा घोषणा कार्यक्रम वडा नम्बर 2 बाट हुन गइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेश नम्बर 1 कोशी प्रदेश नम्बर 1 का माननीय यशोधा कायस्थज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि नगर प्रमुख हर्क राईज्यू, विशेष अतिथि उपप्रमुख आयेन्द्र विक्रम भेगाज्यू, उहाँहरू आउँदै हुनुहुन्छ। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र राईज्यू, 1900 वटाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, इलाका प्रहरी कार्यालयका हाम्रा इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका हाम्रा डिएसपी मानबहादुर राईज्यू, त्यस्तै गरेर जिल्ला ट्राफिक कार्यालयका प्रमुख हाम्रो इन्सपेक्टरज्यू, हाम्रो वडा प्रहरी कार्यालयका सैसाबज्यू, त्यस्तै गरेर हाम्रो निकेतन माध्यमिक विद्यालयका प्र उमेश गुरागाईज्यू, हाम्रा यस स्कुलका इन्चार्ज, हाम्रो 10+12 का इन्चार्ज हाम्रो आशिष मास्केज्यू, निवर्तमान हाम्रो अध्यक्ष माधव गोविन्द श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो नगर बाल सञ्जालका अध्यक्षज्यू, वडा बाल सञ्जालका अध्यक्षज्यू, नगर तथा तहका राजनीतिक दलका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, बालमैत्री स्थानीय शासन वडा समितिका पदाधिकारीज्यूहरू, वडा बाल सञ्जाल संरक्षण समितिका पदाधिकारीज्यूहरू, विद्यालय प्रधानाध्यापकज्यू लगायत शिक्षकज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणामा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था प्रतिनिधि तथा पदाधिकारीज्यूहरू र मैले विशेष गरेर निमन्त्रणा गरेका हाम्रा ब्रिटिस आर्मी, इन्डियन आर्मीका हाम्रा मित्र साथीहरू, मेरो वडा नम्बर 2 का वडावासीज्यूहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू सबैलाई, हाम्रो निकेतन स्कुलका हाम्रो गुरुआमाहरू, गुरुहरू लगायत सबैलाई म वडा नम्बर 2 को अध्यक्षको तर्फबाट सबैलाई म नमन गर्न चाहन्छु। स्वीकार्नुहोला। नमस्कार। म अहिले आज तपाईँको वडा बाल मैत्री घोषणा गर्नको निम्ति केही दुई चारवटा पाना मैले पढ्ने पर्ने हुन्छ। हजुरहरूको हातमा पनि गइसकेको छ, ध्यान दिएर सुनिदिनु म अनुरोध पनि गर्न चाहन्छु। धरान उपमहानगरपालिका जिल्लाको उत्तर खण्डमा अवस्थित छ भन्ने वडा नम्बर 2 उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। मैले एक बुँदा तल झारेर बोल्दैछु। अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किलोमिटर रहेको छ भने यो वडाका कुल क्षेत्रफल 0.17 वर्ग किलोमिटरमा रहेको छ। यो वडाले नगरको कुल क्षेत्रफलको 0.08% मात्र क्षेत्रफल ओगटेको छ। यो वडा धरानको मुख्य बजार क्षेत्रमा अवस्थित रहेको छ। त्यस्तै 2078 सालको जनगणनाको नतिजा अनुसार यस वडामा 514 घरधुरी रहेको छ। यस वडाको जम्मा जनसङ्ख्या 2275 रहेको छ, जसमध्ये महिला 1151 र पुरुष 1124 जना रहेका छन्। यस वडाबाट 2080 सालमा गरिएको घरधुरी सर्वे अनुसार यस वडामा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 303 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालक 140 र बालिका 163 जना रहेका छन्। यस वडाको कुल जनसङ्ख्यामध्ये बालबालिकाको सङ्ख्या 13.31% हुन आउँछ। यो वडा क्षेत्रफलको हिसाबले मात्र नभएर जनसङ्ख्याको हिसाबले पनि साना वडाहरू मध्येमा पर्दछ। सन् 1989 सालमा भएको संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई हाम्रो देशको संसदको अनुमोदन गरे पश्चात बाल अधिकारका सवालहरूलाई संस्थागत विकासका लागि तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कार्यान्वयन कार्यविधि 2068 जारी गरेदेखि नै सोही रणनीति र कार्यविधि अनुसार यस वडा नम्बर 2 ले पनि बालमैत्री स्थानीय शासन अवलम्बन गरी वडालाई बालमैत्री वडाको रूपमा स्थापित गर्न र पहिचान बनाउन सक्रिय रूपमा काम गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 अनुसार राज्य पूर्ण संरचनामा भएको र स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय सरकारबाट जारी भएको स्थानीय सरकारको संरचना सञ्चालन ऐन 2074मा वडाको काम कर्तव्यमा वडालाई बालमैत्री बनाउने भनी व्यवस्था भएपछि धरानका धेरै वडाहरूले बालमैत्री अभियानलाई तीव्रता दिँदै बालमैत्री वडा घोषणा भए तापनि यस 2 नम्बर वडाले बालमैत्री वडा घोषणा गर्न केही प्रयास गरे तापनि घोषणा हुन सकेको थिएन। पछिल्लो समयमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बालबाट बाल मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 जारी भएको र सो कार्यविधिमा 2087 सालभित्रमा सबै वडाहरूलाई बालमैत्री घोषणा गरी सक्ने लक्ष्य लिएको हुनाले यस वडाले पनि बालमैत्री वडा घोषणा गर्नुपर्दछ भन्ने ठानी बालमैत्री कार्यान्वयनको लागि सबैको साथ र सहयोग लिई तदारुकताका साथ काम गर्नको र त्यसैको परिणाम स्वरूप आज यो भव्य समारोहको बीच प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय यशोधा कायस्थज्यूबाट धरान उपमहानगरपालिकाको वडा नम्बर 2 बालमैत्री वडा घोषणा हुन गइरहेको छ। आजको बालबालिका नै भोलिको समाजको नेतृत्व गर्ने र समृद्धि समाज निर्माणको लागि कर्णधार भएको हुँदा बालबालिकाको अधिकार सुनिश्चित गर्दै वर्तमान साझेदार बनाई भविष्यका सक्षम नागरिक बनाउने महान उद्देश्यका साथ यस वडाले बालमैत्री स्थानीय शासनको अवधारणा र मार्गदर्शकलाई आत्मसात गर्दै बालबालिकाको क्षेत्रमा काम गरेको हो। हाम्रो सर मिसहरूलाई अनुरोध गर्न चाहन्छु, यतापट्टि बालबालिकाहरूलाई अलिकति किप साइलेन्स गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु मिसहरूलाई। यतापट्टिको देब्रे साइडमा बाबुहरू हल्ला नगर्नु। यसै सन्दर्भमा हाम्रो धरान उपमहानगरपालिकाका हाम्रो उपमेयर आनन्द विक्रम बेगाज्यू पनि उपस्थित भइदिनु भएको छ। उहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर आज यो भव्य समारोहको बीचमा बालमैत्री वडा घोषणा भए तापनि बालमैत्री स्थानीय शासनलाई दिगो र संस्थागत बनाउन थप चुनौती हाम्रा सामु छँदैछन्। यस्ता चुनौतीहरूको सामना गर्न र भविष्यमा पनि बालबालिकाको हक अधिकारको रक्षा गर्न साथै पालना गर्न हामी सधैँ लागि पर्नेछौँ। बालबालिकामा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारालाई आत्मसात गर्दै बालमैत्री स्थानीय शासन अवलम्ब गरी बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा यस वडाले विशेष गरी बाल अधिकारका 5 क्षेत्र बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र संस्थागत क्षेत्रका गरी जम्मा 51वटा सूचकमा तोकिएको नतिजा प्राप्तिको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। बालबालिकाको वस्तुस्थितिगत विवरण तयार गरी प्रकाशन गर्ने, बालबालिकाको लागि आवधिक र वार्षिक लगानी योजना बनाउने, बालबालिकाको स्थिति पत्र तयार र प्रकाशन गर्ने, बाल भेलाको माध्यमबाट बालबालिकाका योजनाहरू छनौट गर्ने, परिपाटीको विकास, सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन, बालबालिकाको माथि हुने घरेलु हिंसा तथा बाल श्रम न्यूनीकरण र बालबालिकाबाट बाल विवाह न्यूनीकरणको लागि जनचेतना अभिवृद्धि तथा अनुगमन गर्ने, जन्मदर्ता अभियान सञ्चालन गर्ने, खानेपानीको गुणस्तरीय परीक्षण, वडा बाल सञ्जाल गठन परिचालन, विद्यालयमा आधारित एकवटा बाल क्लबको गठन र परिचालन, तिनीहरूको क्षमता विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन, बाल संरक्षण समिति गठन तथा बाल संरक्षण योजना तयारी र कार्यान्वयन, विद्यालय भर्ना अभियान सञ्चालन, विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग, शिक्षा निकेतन स्कुलको बाल विकास केन्द्रलाई व्यवस्थित र सुदृढ गर्ने, छात्रवृत्ति सहयोग, अभिभावक सचेतना कार्यक्रम, विषयगत निकायद्वारा अनुगमन मूल्याङ्कन लगायतका सम्पूर्ण सूचक बमोजिमका कार्यहरू सम्पन्न गरिएको छ। यस वडामा बालमैत्री स्थानीय शासन अवलम्ब गर्नु अगाडि सुरुवात 100% बच्चाहरू अस्पताल तथा प्रसुति केन्द्रमा जन्मँदै थिए। 5 वर्ष मुनिका सबै बालबालिकाहरूको जन्मदर्ता थिएन, बाल संरक्षण योजना थिएन, बालबालिकाको क्षेत्रमा बजेट विनियोजन हुँदैन थियो, योजना छनौट प्रक्रियामा बालबालिकाहरूलाई सहभागिता गराइँदैन थियो, बालबालिकाको क्षमता विकासका लागि कुनै कार्यक्रमहरू राखिँदैन थियो। यस्तो स्थितिमा रहेको यस वडा नम्बर 2 मा हाल बालबालिकाका लागि कुल पुँजीगत खर्चको न्यूनतम 15% बजेट अनिवार्य छुटाउने गरिएको छ। हरेक साल बाल भेला गराई बालबालिकाका योजनाहरू छनौट गरिन्छ भने निर्णय प्रक्रियामा बालबालिकाहरूको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यसै वडामा रहेको सामुदायिक एकवटा विद्यालयमा बाल क्लब गठन गरी विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमको आयोजना गरिने व्यवस्था गरिएको यस वडामा रहेका बालबालिकाहरूको चौतर्फी विकासको सुरुवात पनि भएको छ। यस वडामा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51वटा सूचकमध्ये 50वटा सूचकमा 100% र बाँकी एकवटा सूचकमा 80% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर बालमैत्री घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरो हो। हामीले यसैलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनको लागि यस वडाले बाल बालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। अब 2081-82 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणका लागि वडा तहमा बाल संरक्षण समिति गठन गरिएको र सो समितिले तयार गरेको बाल संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। बाल मैत्री घोषणा पश्चात यसको निरन्तरता र दिगोपनाका लागि बाल मैत्री वडा घोषणा पछिको दिगोपनाका लागि अब 2081-82 देखि 85-86 सम्मको पञ्चवर्षीय रणनीति योजना तयार गरिएको छ। म यस बालमैत्री वडा घोषणाको अवसरमा उक्त लगानी योजना र रणनीतिक योजनालाई अक्षरशः कार्यान्वयन गर्ने र 100% पुरा नभएका सूचकमा 100% नै नतिजा प्राप्तिको लागि साथै 100% प्राप्त भएका नतिजालाई कायमै राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु। यसका साथै प्रत्येक दुई दुई वर्षमा बालबालिकाको तथ्याङ्क अद्यावधि गरी बालबालिकाको स्थिति पत्र अद्यावधि गरिनेछ। आवश्यकता अनुसार केन्द्र, प्रदेश र नगरका सरकारवाला सङ्घ संस्था साथै नगर कार्यपालिकाको कार्यालयका महाशाखाहरूसँग समन्वय गरी उक्त योजनाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोऱ्याउन पनि चाहन्छु। यस 2 नम्बर वडालाई बालमैत्री वडा बनाउन वडा र नगरपालिका कार्यालय सँगसँगै यहाँका राजनीतिक दल, विद्यालय, स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्था लगायत अन्य सरकारवालाहरूले बालमैत्री वडा घोषणाका लागि मात्र नभई बालबालिकाको समस्या नभएर भविष्यमा समस्या समाधानका स्रोत हुन् भन्ने तथ्यलाई बुझी बालबालिकाको लागि र यस वडाको सुन्दर भविष्य निर्माणका लागि एकबद्धता र प्रतिबद्ध भएर काँधमा काँध मिलाउँदै सहयोग र साथ दिनुभएकाले नै आज यो वडाको बालमैत्री घोषणा हुन सफल भएको छ। यस वर्ष अवसरमा बालमैत्री स्थानीय शासनलाई स्थापित गर्दै संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राजनीतिक दल, विद्यालय, स्वास्थ्य संस्था, बालमैत्री समिति, बाल संरक्षण समिति लगायत सरकारवालाहरू सबैलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु र दिगोपनको लागि पनि थप सहयोग गर्नुहुने भन्ने विषयमा पनि म पूर्ण हामी विश्वस्त छौँ। अन्तमा यस वडालाई बालमैत्री वडाको रूपमा पहिचान बनाउनको लागि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रशासन महाशाखा, सामाजिक विकास महाशाखा, स्वास्थ्य महाशाखा, शिक्षा महाशाखा, वडा स्तरीय बाल सञ्जाल तथा बाल क्लबहरू, विद्यालयहरू, वडाका सम्पूर्ण कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका लगायत बालमैत्री वडा निर्माणका लागि सहयोग गर्नुहुने सबैलाई म धन्यवाद ज्ञापन पनि गर्दछु। यस वडालाई बालमैत्री घोषणा गर्न सुरुदेखि नै विज्ञको रूपमा सहयोग गर्नुहुने शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख बालमैत्री विज्ञ श्री गणेश प्रसाद खतिवडाज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। गणेश खतिवडाज्यूलाई पनि चाहिँ जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस बालमैत्री घोषणाको लागि उहाँको ठुलो योगदान छ। उहाँले आज यो योगदानलाई हामीलाई अलिकति अगाडि नबढाइदिएको भए सायद केही महिना हामी पछाडि हुने थियौँ। धन्यवाद दिन चाहन्छु यस वडालाई बालमैत्री घोषणाका लागि आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय यशोधा कायस्थज्यूप्रति आभार व्यक्त पनि हामी गर्न चाहन्छौँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाले यस वडालाई 2075 सालभित्रमा बालमैत्री घोषणा गर्ने भनी निर्णय गरेकोमा विविध कारणले ढिला हुन गए तापनि आज बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। फेरि पनि बाल अधिकार संरक्षण गर्न र बालमैत्री स्थानीय शासनको दिगोपनको लागि हामी प्रतिबद्धता छौँ भने जानकारी गराउँदै यस प्रतिवेदनलाई म अन्त्य गर्न चाहन्छु। र साथै यो मैले धन्यवाद र जय बाल दिवस पनि भन्न चाहन्छु। र यो मैले 51वटा जुन सूची छ तपाईँहरूको पछाडि, यो 51वटा सूची मैले पढेर सुनाएँ भने धेरै समय लाग्छ। त्यसले गर्दाखेरि बालमैत्री 51 सूचीको जुन छ यो तपाईँहरूको हात हातमा पुगेको छ। यसलाई तपाईँको बालमैत्री घोषणा गर्दाखेरि 51वटा सूचकमा हामी प्रवेश गरेर मात्रै यसलाई सफल गर्नुपर्ने भएको हुँदाखेरि हामी यो तपाईँहरू नै अध्ययन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र आज थोरै भए पनि यो जुन मैले आज यो भाषण मैले गरिरहेको छु, म फेरि पनि सम्पूर्ण सर मिसहरूलाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरूलाई, सबैलाई, हाम्रो चाहिँ वडाका चाहिँ हाम्रो कर्मचारी साथीहरू, सदस्य साथीहरू सबैलाई एकदमै कसैलाई ब्याज पुगेको छैन होला, कसैलाई के पुगेको छैन होला, कसैलाई ध्यान दिनु होला। यसपालि हामीले खदा र हामीले चाहिँ रुद्राक्षको चाहिँ हामीले व्यवस्था मिलाएनौँ। हामीले सिधै ब्याज र हामीले चाहिँ एउटा चाहिँ ठुलो खालको ब्याज हामीले गरेका छौँ। सबैलाई, सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै म एकछिन ओझल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ सबैजना धरान उपनगरपालिका 2 नम्बर वार्ड कार्यालयको बालमैत्री घोषणा समारोहमा सबैजना आइदिनु भएकोमा सबैजनालाई सर्वप्रथम मेरो नमस्कार। र यस कार्यक्रमको सभा अध्यक्ष 2 नम्बर वार्डको अध्यक्ष श्री रमेश राईज्यू र कार्यक्रम अतिथि प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय यशोधा कायस्थज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख श्री हर्क राईज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख अतिथि श्री आइन्द्र विक्रम बेगाज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यू र धरान उपनगरपालिका विषय वडाको वडा अध्यक्षज्यूहरू र कार्यपालिकाको सदस्यज्यूहरू, महाशाखा प्रमुख सदस्यज्यू, धरान वार्ड नम्बर 2 का मेरा सहकर्मी वार्ड सदस्य र सहकर्मी मित्रहरू, विषय नगर बाल सञ्चारको अध्यक्षज्यू, विषय वार्डको सदस्यज्यूहरू, 2 नम्बर वार्डको बाल सञ्चारको अध्यक्षज्यूहरू र वार्ड 2 नम्बर 2 मा रहेको 5 वटाको टिल विकास संस्थाको अध्यक्ष तथा सदस्यज्यूहरू, यस वडामा रहेको श्री शिक्षा निकेतन माध्यमिक प्राध्यापकज्यू, नेसनल एकाडेमीका प्रधानाध्यापकज्यू र इलाका प्रशासन कार्यालयको प्रमुखज्यू र इलाका प्रहरी कार्यक्रमको प्रमुखज्यू र जिल्ला ट्राफिक प्रहरी कार्यालयको धरान सुनसरीको प्रमुखज्यू र वार्ड प्रहरी कार्यालयको धरान प्रमुखज्यू र वार्ड ट्राफिकमा अतिथि अतिथिज्यूहरू र पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण सहभागीज्यूहरूमा म धरान उपनगरको 2 नम्बर वार्डको पुनः संसदको तर्फबाट, सिंहको वार्डको तर्फबाट स्वागत सहित न्यानो अभिवादन। जय बालमैत्री। आजको बालमैत्रीको भोलिको कर्णधार र बालमैत्री वार्ड घोषणा गर्ने हाम्रो आदर। जय बालमैत्री। आज धरान उपनगरपालिका अन्तर्गत रहेको 2 नम्बर वार्ड बालमैत्री वार्डमा घोषणा गर्दैछ र यो बालमैत्री वार्ड 18औं वार्ड घोषणा रहेको छ, तर 51वटा सूचक तयार पारेर घोषणा गर्ने कार्यक्रममा हाम्रो वार्ड चौथो स्थानमा रहेको छ। यसरी हामी नै साह्रै हर्षित भएको छौँ र बालबालिकाको विरुद्ध हुने।
का कार्यक्रम सञ्चालक यस 2 नम्बर वडाका सचिवज्यू, आज 2 नम्बर वडाले 51वटा सूचकहरू पार गरेर बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमको यस घोषणापत्रलाई पढ्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 2 बालमैत्री वडा घोषणापत्र 2081। नेपालको कोशी प्रदेश स्थित सुनसरी जिल्लाको उत्तरी खण्डमा अवस्थित धरान उपमहानगरपालिकाको मध्य भागमा रहेको पूर्वमा 3 नम्बर वडा, पश्चिममा 9 नम्बर र 12 नम्बर वडा, उत्तरमा 1 नम्बर वडा र दक्षिणमा 7 नम्बर वडाको 4 किल्लाभित्र अवस्थित 0.17 वर्ग किलोमिटर क्षेत्रफल र 336 घरधुरी र 2275 जनसङ्ख्या भएको यस वडा नम्बर 2ले नेपाल सरकारबाट जारी भएको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले निर्दिष्ट गरेको 51वटा सूचक र 5वटा चरणहरू पुरा गरेको हुँदा धरान उपमहानगरपालिका वार्ड नम्बर 2लाई यस भव्य र गरिमामय समारोहका बीचमा कोशी प्रदेश सभाका सदस्य माननीय यशोधा कायस्थ बालमैत्री वडा घोषणा गर्दछु। धन्यवाद।
घोषणा प्रतिबद्धता। एकछिन यो म्युजिक नबजाइदिनु भन्ने अनुरोध आयो।
ठिकै छ। अब हामी यो हाम्रो बाल घोषणा ल आउनुहोस्, हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोस्। हेर्नुहोस् हाम्रो स्कुलको बच्चाहरूको अर्को पालि तपाईँहरूले आफ्नो बच्चाहरूलाई पनि यहीँ पढाउँछु, यहीँ स्कुलमा ल्याउँछु भन्ने हामी अवस्थामा पुगिरहेछौँ, कोसिस गरिरहेछौँ। आइदिनुहोस्। धन्यवाद।
कति राम्रो, यस्तै नै चाहिँ बनाउनु पर्ने हाम्रो।
यो त अनि स्कुल पनि हो नि त।
भिरपाखा छ हाम्रोतिर बढी छन्। अब
हाम्रो त पाखैमा
अनि कहाँबाट हुन्छ अनि?
यहाँ त कहाँ ठुलो
खोला छ, दुईमा खोला छ।
यसमा चाहिँ हाम्रो बाल विशेषज्ञ सचिव चुप्रेले खेलेर उद्घाटन।
यसमा चाहिँ बालमैत्री घोषणा गर्ने दोस्रो वार्डले
अघि गाउने केटो कताको चिप्लाइदिउँ न यहाँ।
यता तिम्रो यता माथिबाट आऊ। माथिबाट आऊ। कम्तीमा एउटा रिबिन राखिदिनु पर्छ नि काटेर उद्घाटन गर्ने कोही।
हुन्छ, जुत्ता खोल्नु न गणेश बाबु।
यो चाहिँ फोटो खिचेर लानु पर्यो।
ए अध्यक्ष, तपाईँले यहाँ सुतेर उद्घाटन गर्नुभन्दा होइन, बसेर उद्घाटन।
वडा सचिवज्यू, आजको यस बालमैत्री वडा घोषणा समारोहमा हामी पनि विद्यालय सहभागी हुन पाएकोमा हाम्रा सम्पूर्ण भाइबहिनीहरू र शिक्षक स्टाफहरू सहभागी हुन पाएकोमा सबैको तर्फबाट म वडा नम्बर 2 को कार्यालयलाई धन्यवाद दिन चाहन्छु। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि साथै अन्य अतिथिज्यूहरू, यस वडाका वडावासीहरू, स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू लगायत सम्पूर्णमा बाल मैत्री वडा घोषणा समारोहलाई भव्यता प्रदान गर्नको लागि उपस्थिति भइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु र बाल मैत्री वडा घोषणाका लामो प्रक्रियालाई पुरा गरेर यहाँसम्म आइपुग्न सफल हुनुभएकोमा वडा नम्बर 2 कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयले आयोजना गरेको बालमैत्री वडा घोषणा कार्यक्रममा सभाध्यक्ष आसन ग्रहण गरिराख्नुभएका यसै 2 नम्बर वडाका वडा अध्यक्षज्यू आदरणीय बडा रमेश बडा, त्यसै गरिकन बालबालिका तथा महिलाको क्षेत्रमा एकदमै निरन्तर रूपमा काम गरिराख्नुभएका हाम्रा आजका प्रमुख अतिथिज्यू माननीय यशोधा कायस्थज्यू, त्यसै गरिकन धरान उपमहानगरपालिकाका उपमेयरज्यू, सम्पूर्ण विषय नम्बर वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, युवा तथा खेलकुद शिक्षा महाशाखाका प्रमुखज्यू, त्यसै गरिकन इलाका प्रहरी कार्यालयबाट उपस्थित हुनुभएका प्रमुखज्यू लगायत कार्यपालिका सदस्य साथै सामाजिक विकास महाशाखा संयोजक आदरणीय म्याम सिर्जना नेपाल म्यामज्यू, त्यसै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण अभिभावक बालबालिकाहरूमा म नगर बाल सञ्जालको तर्फबाट साथै नगर बाल सञ्जालको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त वडा बालमैत्री घोषणा गर्न सफल हुनुभएका वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद साथै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाको क्षेत्रमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर 2058 सालदेखिको जुन नेपाल सरकारले प्रतिबद्धता जनाउँदै धरानमा पनि 2074-75 सालमा जुन तारा सुब्बा
बालमैत्री घोषणा समारोह हुँदैछ। यस घोषणा सभाका अध्यक्ष एवं यस धरान 2 नम्बर वडा अग्रज अभिभावक व्यक्तित्वज्यूहरू, यस वडा बाल मैत्री वडा घोषणा कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर सभाका सदस्यज्यूहरू, यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य विभिन्न सामाजिक सङ्घ संस्था, टोल विकास संस्थाका पदाधिकारी सदस्यज्यूहरू, सहभागी विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनी, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरान वडा नम्बर 2लाई आज जो बाल मैत्री वडा घोषणा कार्यक्रम आयोजना गर्नुभएको छ, घोषणा गर्नुभएको छ, म वडा नम्बर 2लाई विशेष गरेर बधाई शुभकामना म व्यक्त गर्न चाहन्छु। र वडा नम्बर 2ले जुन 51वटा सूचक पुरा गरेर चाहिँ नि त्यो मापदण्ड पुरा गरेर वडा बाल मैत्री वडा घोषणा गर्दै गर्दाखेरि यो प्रक्रियामा सरिक भएर आफ्नो जिम्मेदारी पुरा गर्नुहुने वडाका चाहिँ वडा अध्यक्षज्यू, वडा समितिका सदस्यज्यूहरू, वडाका कर्मचारी साथीहरू र यो वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका निम्ति अथक मेहनत र प्रयास गर्नुहुने धरान 2 निवासी सम्पूर्ण सामाजिक अग्रज अगुवा व्यक्तित्वज्यूहरू, विद्यालय परिवार, स्वास्थ्य संस्थाका साथीहरू र यसमा योगदान गर्नुहुने हाम्रो धरान उपमहानगरपालिकाका महाशाखाका प्रमुखज्यूहरू सम्पूर्णलाई फेरि पनि म धन्यवाद र बधाई दिन चाहन्छु। हामी धरान उपमहानगरपालिकालाई आधुनिक सहरको चाहिँ परिचय दिँदै गर्दाखेरि हामीले हाम्रो चाहिँ व्यवहार, हाम्रा क्रियाकलापहरूले पनि त्यसलाई पुष्टि गर्दै जानुपर्ने हुन्छ। हामी अरूभन्दा भिन्न सहर, अरूभन्दा उन्नत सहर, अरूभन्दा विकसित सहर हुनका निम्ति हामी हरेक ठाउँबाट अब्बल भएर अगाडि बढ्नुपर्छ। चाहे पूर्वाधारको क्षेत्रबाट होस्, चाहे कला क्षेत्र संस्कृतिको आधारबाट होस्, चाहे सरकारले तोकेका विभिन्न मापदण्डहरू पुरा गरेर सरकारका चाहिँ मूल्य र मान्यतालाई पालना गरेर चाहिँ अब्बल हुने सहरमा होस्, हरेक सहरमा धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यता हामीले राख्नुपर्दछ। त्यसैले गर्दाखेरि आज वडा बाल सञ्जाल के अरे बाल मैत्री वडा घोषणा गर्दै गर्दाखेरि राज्यले जुन सूचक, जुन मापदण्ड चाहिँ राज्यले तोकेको थियो त्यो मापदण्ड पुरा गरेर अगाडि बढ्दै गर्दाखेरि राज्यले तोकेका मापदण्डमा पनि धरान अब्बल छ भनेर चाहिँ धरान वडा नम्बर 2ले साबित गरेको छ। यस मानेमा धरान वडा नम्बर 2 र धरान वडा नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र बालबालिका सम्पूर्णलाई म फेरि पनि बधाई दिन चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न। हामी धरानको विकास र समृद्धिको सपना बोकेर धरानको विकास र समृद्धिको योजना लिएर अगाडि बढिरहेका छौँ। धरानको विकास र समृद्धिको सपना बोकेर योजना लिएर अगाडि बढ्दै गर्दाखेरि हामीले हाम्रो ठाउँबाट, हाम्रो जिम्मेदारीबाट आम नागरिकहरूको भावनालाई कसरी जोडेर अगाडि बढ्न सक्छौँ, आम नागरिकको भावनालाई कसरी जोडेर उत्साही बनाएर अगाडि बढ्न सक्छौँ, त्यो बारेमा त्यस्तो चिन्ता गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। र धरानमा रहेका सबै नेतृत्वहरूले, म एउटै मात्र नेतृत्व भन्दिनँ, सबै तहका सबै नेतृत्वले कुरालाई मनन गर्नुपर्छ। धरानलाई विकासमा जोड्नुपर्छ, धरानलाई समृद्धिमा जोड्नुपर्छ, धरानलाई संस्कृतिमा जोड्नुपर्छ, धरानलाई नेपालका सबै ऐन कानुन विधि विधानमा चाहिँ रहेर देशको विकासका निम्ति अगाडि बढ्न सक्ने नगर हो भन्ने साबित गर्न सक्नुपर्छ। त्यसका निम्ति म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेतृत्वको तर्फबाट कहीँ कतै गडबडी भएछ भने, नेतृत्वले कहिलेकाहीँ दायाँ बायाँ गरेछ भने आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कम्तीमा चाहिँ नि सहीलाई सही भनेर गलतलाई गलत भनेर नेतृत्वलाई सुधारेर अगाडि लैजाने दिशातिर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। किन भन्दा कहिलेकाहीँ हामीले देखेका कुरा मात्रै सही नहुन सक्छ, कहिलेकाहीँ हामीले देखेका सपनाहरू गलत हुन सक्छ। त्यतिखेर यसमा यो छ भनेर कसैले औँल्याउँदाखेरि सपना देख्नेहरूले, योजना बनाउनेहरूले मै मात्र हो मेरै मात्र हो भन्ने भावना राखियो भने समाज अगाडि बढ्दैन, देश अगाडि बढ्दैन, नागरिकको भावनालाई ठिक ढङ्गले जोडेर अगाडि बढ्दैन। त्यसैले गर्दा यसका निम्ति पनि आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने धरानका नेतृत्व गर्नेहरूलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सकारात्मक सल्लाह र सुझाव दिनुहोस्, खबरदारी गर्नुहोस्, सकारात्मक ढङ्गले खबरदारी गर्नुहोस्। म त्यही आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँको सही सुझाव सही खबरदारी भएन भने कहिलेकाहीँ नेतृत्वले बाटो बिराएर हाँक्दै गरेको गाडी दुर्घटनातिर जान सक्छ। गाडी दुर्घटना हुँदाखेरि ड्राइभर मात्रै जाँदैन, हामी त्यो पछाडि गाडी बसमा बस्ने सबै पेसेन्जरहरू पनि दुर्घटनामा पर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी सचेत धरानका नागरिकहरूले सचेत ढङ्गको सल्लाह सुझाव दिँदै नेतृत्वलाई सही लाइनमा लैजानका निम्ति पनि हामीले चाहिँ दबाब सृष्टि गर्नुपर्छ। यसको मतलब ढुङ्गामुढा गर्नुपर्छ भन्ने होइन, सही ढङ्गको दबाब सिर्जना गर्ने, सही ढङ्गको सुझाव दिन पनि म आह्वान र आग्रह गर्दै मैले भने नगर उपप्रमुखले पनि गडबडी गरेछ भने तपाईँहरूले खबरदार भन्नुहोस्, यहाँका सांसदहरूले गडबड गरेछन् भने पनि तपाईँहरूले खबरदारी गर्नुहोस्, तपाईँका वडाका वडाध्यक्षज्यूले पनि गडबडी गर्नुभएछ भने तपाईँले खबरदारी गर्नुहोस्, धरानका मेयर साहबले पनि गडबडी गर्नुहुन्छ भने उहाँलाई पनि खबरदारी गर्नुहोस्। जो जो जनताको प्रतिनिधित्व हो, नेतृत्व हो भनेर अगाडि बढेको छ, उसले केही दायाँ बायाँ गरेको तपाईँलाई लाग्यो भने, तपाईँको मनमा चाहिँ केही प्रश्न उठ्ने स्थिति आयो भने तपाईँले खबरदारी गर्नुहोस्, त्यो राइट तपाईँलाई छ। त्यसैले गर्दा त्यो भूमिका पनि निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै फेरि पनि धरान 2 नम्बर वडा समितिलाई बालमैत्री वडा घोषणा गर्न सफल हुने कामना धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
बालमैत्री स्थानीय शासन वडा समिति माननीय यशोधा कायस्थ प्रमुख अतिथि सभासद कोशी प्रदेश नेपाल, मिति 2081 3/23। प्रशंसा पत्रको बेहोरा एउटै भएकोले म सरस्वती नाम वाचन गर्न चाहन्छु। सीसी श्रेष्ठ उपाध्यक्ष, कृपया मञ्चमा आइदिनु होला। सकिना तामाङ सचिव, साकिर र खान सदस्य, कृपया तालीले स्वागत गरिदिन सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु। अभिषेक अर्गरिया सदस्य, स्नेहा विक सदस्य, निर्गुण दाहाल सदस्य, मनिष दर्जी सदस्य, सन्ध्या राई सदस्य, समीप श्रेष्ठ सदस्य, मिना विका सदस्य। त्यसै गरेर यो पछि बाल सञ्जालको प्रशंसा पत्र वितरण गरिने भएको हुँदा बाल सञ्जालका भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ लाँदा खोज्दा को आउनु भन हुन्छ। अस्मिता राई उपाध्यक्ष, सिमरन राउत सचिव, प्राञ्जल श्रेष्ठ सहसचिव, जेनिस श्रेष्ठ कोषाध्यक्ष, दीपिका रिजाल सदस्य, मधु शाह सदस्य, सिमरन राउत सचिव भने त मैले छिटो बोलियो क्या हो। ऐश्वर्या शाक्य हुनुहुन्छ, एसपी मास्के, प्रज्वल हमाल, साहिल तामाङ र युवित राई। खिच्ने खिचेर जाऊ। कार्यालय प्रमुख मानबहादुर राईज्यूलाई अनुरोध गर्दछु। हजुर, कृपया ताली बजाएर यहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर वडा प्रहरी कार्यालयका इन्चार्ज रुद्र खड्काज्यू पनि जाने भन्दै हुन्छ, उहाँलाई पनि मायाको चिनो वितरण गरिदिनु न आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु न हाम्रो रुद्र सरलाई अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बालमैत्री बनाउनका लागि धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालयसँगको सहकार्यमा त्यहाँबाट गर्नुभएको उत्कृष्ट कार्यको उच्च कदर गर्दै यस बालमैत्री वडा घोषणा समारोहको पुनित अवसरमा यस वडामा भविष्यमा बालमैत्री अभियानको थप प्रभावकारी निरन्तरतासहित सिङ्गो धरान उपमहानगरपालिका र अन्य वडाहरूको लागि पनि यो वडा सिकाइ केन्द्र बनोस् भन्ने अपेक्षा र शुभकामनाका साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। यसमा हस्ताक्षर भएको छ हर्कराज नगर प्रमुख धरान उपमहानगरपालिका। यसलाई हाम्रा शिक्षा महाशाखा प्रमुख लगायत कार्यपालिका सदस्यज्यू र वडा नम्बर 4 अध्यक्ष लगायत एकमुष्ट भएर वितरण गरिदिन अनुरोध गर्दछु। ग्रहण गरिदिनुलाई हाम्रो वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अन्तिम चरण आइपुगेका छौँ र यो पछि
2 नम्बर वडा कार्यालयले बालमैत्री वडा घोषणा सम्पन्न गरेकोमा सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु कोशी प्रदेशको तर्फबाट। आज 2 नम्बर वडा कार्यालयले 51वटा सूचकहरू पार गरेर आज यो घोषणा कार्यक्रममा मलाई पनि एउटा प्रमुख अतिथिको निम्तो गर्नुभयो र यहाँ शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा 2 नम्बर वडा वासीलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। बालबालिका भनेको आजको गहना, भविष्यका कर्णधार हुन्, जसले आज भविष्यमा गएर आज सिङ्गो राष्ट्रलाई नै सम्हाल्ने आज हाम्रो बालबालिकाहरू हुन्। र घरबाट नै हामीले हाम्रो बालबालिकालाई शिक्षा र संस्कारले सुशिक्षित गऱ्यौँ भने मात्र हाम्रो बालबालिकाको विकास हुन सक्छ। 1990मा संयुक्त राष्ट्र सङ्घमा नेपालले हस्ताक्षर गरेर यो बालबालिकाको हक अधिकार सुनिश्चित गरेको र 2068 सालमा कार्यविधि तयार गरेर 2074 सालमा चाहिँ स्थानीय सरकार आइसकेपछि बालबालिकाको सुनिश्चित गर्न, हक अधिकार सुनिश्चित गर्नको लागि बनाएको कार्यविधिले आज सम्पूर्ण वडामा 20वटा वडामा बालमैत्री घोषणा गरिरहेको छ र अब 2टा वडा मात्रै बाँकी रहेको जानकारी गराइराख्नु भएको छ। र यस कार्यको लागि धरान उपमहानगरपालिकाले राम्रो भूमिका खेलिराख्नु भएको छ र हाम्रो पहिलो बालमैत्री घोषणा गर्ने जिल्ला झापा जिल्ला रहेको छ भने हाम्रो सुनसरी जिल्ला पनि अब दोस्रो नम्बरमा आउँछ। त्यस कारणले हामीले हाम्रो बालबालिकाहरूको हक सुनिश्चित गर्नको लागि हामीले हाम्रो वडामा 15% बजेट योजनामा पारेर नै काम गर्नुपर्छ। अहिले 3वटा तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार रहेको छ। बालबालिकाहरूले आज जुन 2 नम्बर वडामा बालमैत्री घोषणा गरेर हामीले ठुलो काम गरेको जस्तो महसुस भएको छ, तर आज यही वडामा बालबालिकाहरूको हक अधिकारलाई हामीले हनन गऱ्यौँ भने हामीलाई त्यो प्रश्न चिन्ह रहन्छ। र बालबालिकाहरूलाई हामीले माया गरौँ, उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूलाई शिक्षा र स्वास्थ्यको क्षेत्रबाट उहाँहरूले पाउने अधिकारहरू छन्, त्यो हाम्रो सरकारले बजेट योजना गरेर बालमैत्री बनाउनका लागि, बालमैत्री घोषणा गर्नका लागि हरेक वडालाई त्यो काम गर्नका लागि पनि हामीले योजनाहरू बनाएर बालमैत्री बालबालिकालाई नै हामीले सहभागी गऱ्यौँ भने मात्रै हामीले उहाँहरूले पाउने अधिकार प्राप्त गरेको महसुस हुन्छ। त्यसकारण आज हाम्रो वडामा स्वयंसेविका दिदीबहिनीहरूले धेरै मेहनत गरिराख्नु भएको छ। बालबालिकाहरूलाई खोप खुवाउनेदेखि लिएर सुत्केरी गराउनेदेखि लिएर पानी झरी नभनिकन एकदमै धेरै मेहनत गरिराख्नु भएको छ। उहाँहरूले गर्नुभएको योगदानलाई म सम्मान गर्न चाहन्छु। एउटा नारी भनेको सृष्टिको रचनाकार हो, जसले एउटा आमा भएर महिलाले सन्तान जन्माएर आफ्नो छोराछोरीलाई शिक्षा र संस्कारले सुसंस्कृत गर्छ र पहिलो पाठशाला नै आफ्नो घर हो। छोराछोरीहरूले पहिलो हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रो भगवान को हो भनेर नैतिक शिक्षा पनि हामीले सिकाउनै पर्छ। पहिलो त हाम्रो आमा बुवा हो, हामीलाई जसले जन्म दिनुभएको छ उहाँले साक्षात् नर र नारायण, लक्ष्मी नारायण भनेर हामीले हाम्रो छोराछोरीहरूलाई त्यो शिक्षाबाट संस्कार सिकाउँदै जानुपर्छ। र अहिले मलाई के भन्न लाग्यो मैले भने हाम्रो वडामा हाम्रो रमेश राई जो अध्यक्ष हुनुहुन्छ, उहाँले वडा अध्यक्ष भएर 51वटा सूचकहरू तयार गर्नुभयो र उहाँले एकदमै मेहनत गरेर आज यो वडालाई बालमैत्री घोषणा गर्नुभयो। र आयोजक सम्पूर्ण 2 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य, वडावासीले नै आज यो ठुलो योगदान गर्नुभएको छ। यो कार्यक्रम सफल बनाउनलाई एकजना मान्छेले मात्रै गर्न सक्दैन, सम्पूर्ण वडावासीलाई नै म हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म एउटा प्रदेशको सभासद भएर हरेक 20वटा वडामा मात्र होइन, कोशी प्रदेशभरिलाई नै समृद्ध नेपाल, सुखी नेपाल बनाउनको लागि हामी सधैँ लागि परिरहेका छौँ। स्थानीय सरकारले जुन एउटा नीतिगत कार्यविधिहरू बनाएर काम गरिरहेछ, म के भन्न चाहन्छु भने सबै वडामा हाम्रो जुन स्वयंसेविका दिदीबहिनीहरूले दुःख पाइराख्नु भएछ, खोप केन्द्रहरू आफ्नो वडामा नभएर पनि उहाँहरूलाई गाह्रो भइरहेको छ। मैले अस्ति भर्खरै 5 नम्बर वडामा गएको थिएँ र सबै वडामा पनि हामीले घुम्न सकेका छैनौँ, पुग्न सकेका छैनौँ जनताको समूहमा। र वडावासीलाई मैले वडा अध्यक्षलाई भने म 5 नम्बर वडामा वडावासीहरूसँग भेट गर्न चाहन्छु, तपाईँहरूले मलाई उहाँहरूलाई भेला गरिदिनुहोस् भनेर गएको थिएँ। त्यहाँ थुप्रै महिला दिदीबहिनी दाजुभाइहरू आउनुभयो र मैले एउटा त्यो घटना घटेको कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। उहाँहरूले त्यो महिलाहरूको के छ त तपाईँहरूको कुरा, तपाईँहरूलाई के अप्ठ्यारो परेको छ भनेर सोद्धाखेरि 5 नम्बर वडाको सुनिला राई भन्ने स्वयंसेविका रुँदै भन्नुभयो, यतिका वर्षसम्म 14-15 वर्ष अगाडि एउटा जग्गा छ यहाँ, स्वयंसेविकाहरूले एउटा स्वास्थ्य खोप केन्द्र बनाउने भनेर सङ्कल्प गरेको आज त्यो पुरा भएको छैन। माननीयज्यू, सरकारहरू गठन जितेर जानुभयो, सबैलाई जिताएर पठायौँ भोट हालेर, तर अहिलेसम्म फर्केर कोही आउनु भएन। माननीयज्यू, हजुर त साँच्चै नै भगवानको रूपमा आउनुभयो जस्तो लाग्यो। हामीलाई एउटा खोप केन्द्र चाहियो, हामी महिलाहरूले डेलिभरी गराउनु जानुपर्छ, खोप खुवाउन जानुपर्छ। हामीलाई एउटा स्वास्थ्य खोप केन्द्र भयो भने हामी 5 नम्बर वडावासीलाई धेरै सुविधा हुने थियो हाम्रो वडा ठुलो छ, हामीलाई त्यति हजुरले 25-30 लाख रुपियाँ पैसा पारिदिनु भयो भने यो भवन बनिन्थ्यो। वडाले नगरपालिकाले 4 लाख रुपियाँ छुट्याएको छ, त्यसले बनिँदैन भनेर सुनाउनु भएपछि मलाई दया र करुणाको भावले मैले तपाईँले सरकारको बाटो नहेर्नुहोस्, म थोरै भए पनि सुरुवात गरिदिन्छु पैसा दिएर र वडावासीबाट पैसा उठाएर तपाईँले भवन बनाउनुहोस् भनेर मैले 25,000 रु 25,000 मेरो आफ्नो तर्फबाट दिएर म काठमाडौँ गएँ। र मैले गएर 15 दिनपछि फर्केर आउँदाखेरि वडावासीले 5,000, 10,000, 2,000, 1,000 गरेर 30 लाख रुपियाँ पैसा 15 दिनभित्रमा उठाउनु भएर म फर्केर आउँदाखेरि छत ढलाइ गर्नुभएको थियो। र असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ र एउटा बाटो देखाइदिनुपर्छ। सरकारको मात्रै मुख ताकेर पनि भवन बनाउन सक्नुभएको थिएन। त्यसकारण यसपालिको बजेट मैले 35 लाख रुपियाँ पैसा त्यो वडाको स्वास्थ्य खोप केन्द्रलाई फेरि पारिदिएको छु। त्यसकारण उहाँहरूले गर्नुभएको योगदानलाई म कदर गर्दै आफू प्रदेश सभाको सदस्य भएर, म आफू पनि एउटा महिला भएर महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि, बच्चाहरू बालबालिकाको लागि हक अधिकार सुनिश्चित गर्नको लागि सधैँभरि लागि परिराख्नेछु। र आज 15 वर्ष अगाडिदेखि नबनेको स्वास्थ्य खोप केन्द्र आज त्यो 5 नम्बर वडामा खोप केन्द्र बनेर हिजो मात्रै हाम्रो गणेश सरहरूले त्यही हलमा बसेर एउटा कार्यक्रम गर्नुभएको छ। र हामीले राम्रो कुरा सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने असम्भव छैन, सम्भवै सम्भव छ। त्यसकारण हामीले हाम्रो बालबालिकाहरूलाई राम्रो शिक्षा संस्कार दिएर आफ्नो घरबाट नै पहिला सुरुवात गऱ्यौँ भने अनि हाम्रो शिक्षाको क्षेत्रबाट हामीलाई विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि आफ्नो छोराछोरीलाई जस्तै माया गरेर बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ। जुन अहिले हाम्रो सामुदायिक भवन स्कुलहरूबाट यसपालिको एसएलसीको रिजल्ट एकदमै नराम्रो आएको छ। त्यसकारण सामुदायिक विद्यालयहरूलाई हेर्ने आँखा पनि फरक छ। मैले अस्ति प्रदेश सभामा कुरा पनि उठाएको छु, किनभने हाम्रो बोर्डिङ स्कुलहरूमा त पैसा हुने मान्छेले प्रविधि मैत्री शिक्षा दिन सक्छ, तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई प्रविधि मैत्री बढाउन सकेको छैन। र त्यो सामुदायिक विद्यालयहरूलाई पनि सरकारले प्रविधि मैत्री शिक्षा लागू गर्नको लागि मैले अनुरोध गरेको थिएँ। जुन स्कुलहरूमा स्मार्ट बोर्डहरू छैन, जुन विद्यालयमा एउटा बस व्यवस्थापन गरेको छैन सरकारले, जुन विद्यालयमा एउटा नर्स माग्दाखेरि पनि नर्स उपलब्ध गराउन सकेको छैन, जुन हाम्रो बालिकाहरूलाई, जुन हाम्रो शारदा बालिका स्कुल 2005 सालमा स्थापना भएको बालिकाहरू मात्रै पढ्ने विद्यालय, अहिले हिरक जयन्ती मनाउँदाखेरि मैले पटक पटक सङ्घीय सरकारलाई पनि उहाँलाई मैले प्रपोजल बुझाइरहेको छु, विद्यालयहरूलाई बस चाहियो, नर्स चाहियो, उहाँहरूलाई त्यही प्रविधि मैत्री शिक्षाको लागि स्मार्ट बोर्डहरू चाहियो भनेर पटक पटक प्रदेश सरकार र स्थानीय सरकार र माथि केन्द्रीय सरकारलाई पनि मैले भनिरहेको छु। र अहिले स्थानीय सरकारहरूलाई के अनुरोध गर्छु भने जुन जुन वडालाई बजेट छुटाउनुहुन्छ त्यो बालबालिकाहरूको लागि एकदमै बालमैत्री वडा भनेर हामीले घोषणा मात्रै गरेर हुँदैन, भाषणमा मात्रै होइन, व्यवहारमा उतार्नुपर्छ हामीले काम गर्नलाई। त्यसकारण वडा वडामा अहिले बालबालिकाको लागि बजेट छुट्योस् र शिक्षाको क्षेत्रमा बढीभन्दा बढी लगानी लगाएर हामीले बालबालिकाको भविष्य उज्जवल बनाउनुपर्छ। हामी सबैको जिम्मेवारी र कर्तव्य रहेको छ। हामी तिनै तहको सरकारले हाम्रो बालबालिकाहरूको भविष्य उज्जवल बनाउनुको लागि भविष्यका कर्णधार हुन् बालबालिका र पछि गएर उहाँहरूले नै एउटा देशको असल नागरिक बनेर समुन्नत समृद्धि नेपाल बनाउन सक्नुहुन्छ। र आजलाई यो भव्य समारोहमा कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न हुन गइसकेको छ र प्रमुख अतिथिले बोल्दा सबै कुर्सीहरू खाली भइसकेको छ। र यो हाम्रो एउटा कस्तो खालको संस्कार रह्यो भने आफूले बोलिसकेपछि सबैजना उठेर हिँड्ने र प्रमुख अतिथिले बोल्दाखेरि कोही पनि हुँदैन, कुर्सीलाई सुनाउनु पर्छ। त्यो प्रविधि चाहिँ एकदमै नराम्रो भएको छ। जुन कार्यक्रममा आउनुहुन्छ अन्तिमसम्म बस्ने गरेर आउनुपर्छ। जहिले पनि हामी गएको ठाउँमा हेर्नु पर्यो, जहिले पनि सबै आसन ग्रहण गरेका सबै मानिसहरू अतिथिहरू चाहिँ उठेर गइसक्नुहुन्छ। अनि हामीले सुनाउनु पर्ने मान्छेहरूलाई सुनाउने कुराहरू सुन्ने अवसर पाइराख्नु भएको छैन। र अहिले हामीले आज यो बाल मैत्री वडा घोषणा गर्दाखेरि अघि बिहान आउँदाखेरि यस्तो गर्व लाग्यो, यस्तो पानी झरीमा पनि मान्छेहरू यति उत्साहितसँगले आफ्नो वडामा एउटा भव्य कार्यक्रम गरिराख्दाखेरि सहभागिता झरीले पनि छेकेन, हावाहुरीले पनि छेकेको छैन। त्यसकारण यस विद्यालयमा यो भव्य कार्यक्रम भइराख्दाखेरि मलाई एकदमै हर्ष पनि लागेको छ। र म पनि एउटा सङ्गीत प्रेमी, हाम्रो रमेश राई अध्यक्ष त झन् आफै पनि सङ्गीतै गाउनुहुन्छ, म पनि एउटा सङ्गीत प्रेमी भएकोले अघि नै मलाई एउटा गीतै गाउनु बोलाएको थियो। मनमा छ हर्ष अञ्जुलीमा फुल, मनमा छ हर्ष अञ्जुलीमा फुल, स्वागत स्वागत हजुरलाई स्वागत, स्वागत स्वागत हजुरलाई स्वागत, आफूभन्दा सेवा नै ठुलो ठान्दछौ, समाजको सेवा नै लक्ष्य मान्दछौ, दर्शन नमस्ते भन्दै अभिवादन सबैलाई, दर्शन नमस्ते भन्दै अभिवादन सबैलाई, स्वागत स्वागत हजुरलाई स्वागत, स्वागत स्वागत हजुरलाई स्वागत छ। धन्यवाद। म आफै 2 नम्बर वडावासी भएर आज तपाईँहरू सबैलाई नै मैले एउटा स्वागत गरेर गीत गाउन मन लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सम्पूर्णको सहयोगी हातले यो सम्पन्न भएको छ र कोशी प्रदेशको सरकारको तर्फबाट पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
क्रिस्टिना साई को त्यसै गरेर शिक्षा निकेतन पूर्व विद्यार्थी समाज नेपालका अध्यक्ष रामस्वरूप शर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
शिक्षा निकेतनमा
ल्याउनु न
बालमैत्री घोषणा।
के दिइसक्नुभयो त अनि अध्यक्षले के हो नि त अध्यक्षले पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो। त्यसै गरेर सिर्जना सुवेदीज्यूलाई पनि, सृजना नेपालीज्यूलाई पनि मायाको चिनो, नेपालज्यूलाई पनि मायाको चिनो ग्रहण गरेर हार्दिक। सिर्जना नेपाल सरी सबैलाई हतार भएकोले पनि कार्यपालिका सदस्य सिर्जना नेपालज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। के प्रमुख अतिथि यशोधा कायस्थ, माननीय यशोधा कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले।